2 दिन लाग्यो भनौँ न। एकदम मलाई यसले साह्रो पचाउँछ यसले, होइन नि, सुत्दा पनि आउँछ यो। यस्तो भइदिरहेको छ नङ्गी। चाहिँ अब यिनीहरूको अन्तिम भिडियो हुनसक्छ है। Hey guys, good morning, welcome to my vlog. र आज भने चाहिँ है 29 अप्रेल, अब इन्ड पनि हुन आँटिसकेको छ महिनाको। र आज स्टार्ट चाहिँ भिडियो चाहिँ कहाँबाट स्टार्ट गर्दैछु भने चाहिँ यसो हेर्नु होला है, यस्तो हरियाली देख्नुहुँदैछ नि है। यता साइडबाट यो दिशाबाट भिडियो स्टार्ट गरिरहेको छु। र हिजो चाहिँ म हिजो र अस्तिको दिन चाहिँ मैले यति बेसी एक्लैले मेहनत गरेर बनाएको तपाईँहरूलाई देखाउन आँटेको छु। त्यो चाहिँ के चिज हो भन्दाखेरि चाहिँ है, हेर्नु है, ढ्यान्टाड्याङ है। यो चाहिँ एक्लैले बनाएको 2 दिन लाग्यो, अलमोस्ट एक दिनमै सक्थ्यो, तर यताउता केहरू के गर्दा के गर्दा के गर्दा 2 दिन लाग्यो भनौँ न, 1.5 दिन लाग्यो भनौँ न। मजाले बनाइरहेको छु है। यो सबै यो गोदावरी मात्रै हो, सारेको छ, सरिसकिसकेको छ गोदावरी। यो पनि माथि गोदावरी हो। अन्तखेरि भन्दाखेरि यो चाहिँ कसकोबाट लिएको भन्दा चाहिँ राहुलकोबाट लिएको, यो दार्जिलिङबाट लिएको है। दामी फुल्छ यसले। यो राहुलले हेर्दैछ भने चाहिँ है, तिम्रो गोदावरीलाई त्यस्तो इज्जत सम्मान दिएर चाहिँ हामीले पालिरहेको छौँ है। यो चाहिँ छ नि, यसले साह्रो पचाउँछ मलाई, यसले साह्रो पचाउँछ यसले, होइन नि। सुत्दा पनि आउँछ यो, भात खाँदा पनि आउँछ, बिस्कुट खाँदा पनि आउँछ, ओइ सब कुरो खाँदाखेरि आउँछ नि यो। अन्त यता भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ सनफ्लावर, यो एक दुई दिनमा चाहिँ हेब्बी दामी हुन्छ सनफ्लावर हो। सनफ्लावर छरेको छु, यसलाई एक दुई पिस लिएर यता पनि सार्नुपर्ने छ है। दामी भइदिरहेको छ पनि। अब यो चाहिँ यतिको लेभलमा आएपछि दामी फुल्छ। त्यो पनि तपाईँहरूको यही भ्लगमा आउनेवाला छ, नेक्स्ट भ्लगमा आउनेवाला छ, कहिले फुलिसक्छ है। र आजको दिन भन्नुपर्दाखेरि चाहिँ यस्तो भइदिरहेको छ, बब्बाल भइदिरहेको छ है। यता साइड दार्जिलिङहरू पर्छ, यो सोरेङ च्याखुङ यतै साइड पर्छ, यता मङ्गलबारे पर्छ, यस्तो भइदिरहेको छ। अन्त यिनीहरूको पनि भोलि र पर्सिको दिन अन्तिम दिन हो, लास्ट डे, 2 दिन रहेको छ यिनीहरूको पनि। त्यहाँदेखि यिनीहरू पनि बट्टाबट बट्टाबट जान्छ। र यिनीहरूको लागि आज चारो मिलाउनु आँटेको छु मैले, त्यही भएर अलिकति छिटो उठेर चाहिँ कामदाम गरिदिइहाल्नु पर्ने हुन्छ। त्यहाँदेखि फेरि लाग्नुपर्ने हुन्छ उता बहिनी पढाउनु मङ्गलद्वारा स्कुल हो, त्यही हो। अन्त यस्तै छ गाउँघरको हालखबरहरू। रातभरि पानी आएको आएकै आएको आएकै आएको आएकै। अन्त बाटो चाहिँ जति सक्दो मलाई लाग्छ बिग्रियो जस्तो लाग्दैछ है, बिग्रियो नै होला सायद। हाम्रो त अफरोडिङ रोडहरू हो कि, अलिकति केही पऱ्यो भने पनि है, झरिहाल्छ नि त, नयाँ नयाँ भएको रोड भएको कारणले गर्दाखेरि। यहाँनिर पनि तारा फुलहरू सबै रोपिरहेको छ, दामी फुल्छ यसले पनि। सो अब तपाईँलाई एक झलक चाहिँ म माथिबाट देखाउनु पऱ्यो भ्यू। यहीँ यो लालुपातीहरू ब्याक टु ब्याक छ है। म जस्तो हेलो गर्दै त।
हेलो, यहाँ हामी त दुध तताइमा छ है गाइसहरू।
गाइसहरू, हाम्रो अब निकै भयो गाइसहरू भन्ने भएको छ त। ए ल, यहाँ केरा लडेछ देमाको। ओ, यहाँ चाहिँ केराले सुसाइड गरिसकेको छ है। यस्तो दामी दिन भइदिरहेछ, पानी पऱ्यो भने चाहिँ दामी दिन हुन्छ है। पानी पऱ्यो भने चाहिँ दामी दिन हुन्छ कि। हेर न कस्तो दामी दिन देखिदिरहेको छ है। तिनीहरू त ऊ तल पुगेछ, यहाँ तल पुग्यो तिनीहरू। कहाँ कहाँ पुग्छ पुग्छ नि। यस्तो दामी दिन भइदिरहेछ, हेर नि। त्यसै म स्विजरल्यान्ड भन्दिनँ नि त, यति दामी हुन्छ कि। खास आज यता साइड चाहिँ अलिक हरियाली पराउनु बाँकी छ कि, दामी एकदम दामी देख्छ नि। त्यही भएर त म स्विजरल्यान्ड भन्छु त है। बब्बाल देख्छ बब्बाल। अन्त यहाँनिर नङको हालत, गोली खेलेर चाहिँ यस्तो भएको नङ नि, मैले निकालिदिएको नङ। गोली नखेले पनि हुँदैन हो। खुट्टा चिलाइहाल्छ हो, त्यो दाहिनेको यो देब्रेको नङको हालत यस्तो भइदिरहेछ नङ। नङको हालत चाहिँ यस्तो भइदिरहेछ मेरो चाहिँ, दुइटै नङको। नखेले पनि चित्त बुझ्दैन नि त, खुट्टा स्याउ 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 चिलाउँछ, के गर्नु के गर्नु हुन्छ है। त्यही हो, अब चाहिँ सुँगुरलाई चारो पहिला खोर चेक गर्नुपर्छ पहिला गएर, त्यहाँदेखि अब के कस्तो छ त्यहाँदेखि आएर चाहिँ चारोको व्यवस्था मिलाउनु पर्ने हुन्छ, खानापिनाहरू। तिनीहरूलाई हिजो मैले तल पुग्यो तिनीहरू कि छिटो दिएको नि त, तल पुगिरहेको छ तिनीहरू। हिजो त पर गएर त म त झन्डै लडेको नि तल, त्यो पक्रिँदाखेरि।
उता जाने बन्द भयो कि यता ओह्रालो।
अब चाहिँ सुँगुरको अवस्था हेर्नुपर्ने हुन्छ। हिजो पानी पनि परेको परेको थियो हो। हुन त मैले मजाले मजाले नै सेट गरेको कि त्यस्तो प्रब्लम त नहुनु पर्ने। तिम्रो लागि मै मरौला कराउँदैछ यिनीहरू। ए कराउँदैछस् त। आम्मामा, यसको त यहाँ पानी त्यहाँ झरेछ नि त यसको है। अब सफा सुग्घर गर्नुपर्छ अब एकछिन चाहिँ हो। सफा सुग्घर गरेर कहाँबाट पसेछ फेरि? यो त यहाँ पो कराउँदैछ। ए तैँले यहाँ घोप्टाएछ यो मैला यहाँ घोप्टाएछ त त्यहाँ पसिस् होइन, यहाँ पसेर फसेर यहाँ दैलो यस्तो छ क्या, कराउँदैछ। यस्तो यस्तो छ नि त मेरो खोर चाहिँ कि बाँसघारी कस्तो मजा मजाको छ। भोक लाग्यो तिमीहरूलाई? अब भने चाहिँ साफ सुग्घर गर्नुपर्ने हुन्छ खोर एकछिन हो। उसको बाद चाहिँ त्यहाँदेखि चाहिँ चारोमा चारो पानी मिलाउनु पर्ने हुन्छ। यहाँ त। अब भने चाहिँ यिनीहरूको ल त है, अब भने चाहिँ मेरो हातमा आइसकिसकेको छ कर्नी र झाडु पनि त्यहाँ छ है। पानी यस्तो मैला बनाइरहेको छ खोरहरू हो, पानी पानी छ, खोरहरूको हालत यस्तो भइदिइरहेको छ। यही हो, माउ यहाँ छ, टट्टीहरू त्यहाँ छ। तर यो सुँगुर चाहिँ यस्तो राम्रो छ कि यो सुत्ने जग्गातिर चाहिँ यसले हग्दैन क्या, ऊ पर गएर हग्छ, ऊ पर त्यहीँ मुत्छ, त्यहीँ मुत्छ, त्यहीँ हग्छ, त्यहाँ आएर त्यता बस्छ है। दामी छ यो माउ चाहिँ, एकदम राम्रो छ यो माउ चाहिँ। हट, त्यो खानु हुँदैन। तिम्रो लागि मै मरौला। यो होइन, मैला मैला। अभी कुछ दिनों से आज यसले खासै चाहिँ बेसी पुरानो चारो उबारेन रहेछ, बच्चाले चाहिँ उबारेछ यिनीहरूले चाहिँ। त्यहाँ बस एकछिन। तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सङ्गौला, लालुपाते सुधा तिम्रो जिउ बनाउला। पर जा, पर जा। पर जा, उता जा, पर जा। लात हान्नु होला। पिरती गाँसेको तिमीलाई देखेर हिमाल तिम्रो गीत सुनेर म चाहिँ किन चप्लीमा छु भन्दाखेरि चाहिँ, किन गम्बुट नलगाएको भन्दाखेरि चाहिँ मेरो चाहिँ यहाँनिर खुट्टा प्रब्लम भइरहेको छ कि त्यो नङले गर्दाखेरि, त्यही भएर गम्बुट नलगाएको भन्दा हमेसा गम्बुट लगाएरै सफा गर्छु। तिम्रो चिनो सुनमा मनभरि रङ्गीला लालुपाते बाँसुरा तिम्रो सिँगो रङ्गाउला पर्यो भेटमा बस्यो तिमीमा, दिल बस्यो तिमीमा। दिल बस्यो तिमीमा, खा दिल बस्यो तिमीमा, दिल बस्यो तिमीमा। कति साह्रो तिमीमा। देखेर हाँसेको तिम्रो गीत सुनेर मुनाले नाचेको तिम्रो मुली तिमी
यो दुधमा बाँचेको हेर यिनीहरू। आम्मामा।
धड्कन अब म सम्झिँदा जिन्दगी बेगम त है अब भने चाहिँ सुँगुरको लागि चारो पनि रेडी भइसकिसकेर मैले ल्याइसकिसकेको छु। यसमा चाहिँ के के छ भन्ने चाहिँ है तपाईँको यहाँनिर लोरे, पालाङ्गे, गोरुको सुप, गोरुको मासु र चामल र चोकर र फिट, एकदमै फिट चाहिँ एकदमै कम्ती मात्रामा छ। र अब चाहिँ म हालिदिनेवाला छु है। हेर्नु खोरहरू यहाँ मैले साफसुग्घर गरिसकिसकेको छु, चटक्केको भइसकिसकेको छ यिनीहरूको। र यिनीहरूको यो खाने डुडहरू पनि सफा गरिसकेको छु र त्यो पनि खाने डुड सफा गरिसकेको छ। अन्तिममा चाहिँ त्यहाँ पानी हालिदिनु पर्ने हुन्छ। ल त यस्तो छ है खोरहरूको नजारा यस्तै छ। ल अब चाहिँ म यिनीहरूलाई हालिदिनेवाला छु। पहिला चाहिँ माउलाई हालिदिनु पर्ने हुन्छ, नभए चाहिँ माउले चाहिँ है चकचक गरेको गरेको छ कि यसले चाहिँ उगाउने होला। यस्तो खानु पाउँदा त किन बलियो नहोस् त सुँगुरहरू। ल यसलाई यति हालिदिन्छु पहिला चाहिँ कम्ती दुई, त्यहाँदेखि चाहिँ बच्चालाई पनि हालिदिइहाल्नु पर्ने हुन्छ। फेरि बच्चालाई चाहिँ भित्रै पसेर यसलाई चाहिँ यसरी बच्चालाई पनि हालिदिनु पर्ने हुन्छ। यसो गरेर बच्चालाई चाहिँ खाइरहेको खाइरहेको अब बिचराको 2-3 दिन मात्रै छ, अब बेसी छैन। यिनीहरूको चाहिँ उयो खुवाइ नै अर्कै छ नि त के, यिनीहरूले खानु जान्दैन, खुट्टा लाएर खान्छ डोरभित्रै। दामी खान्छ चारो चाहिँ। अब यो को कसैले लान्छ कि, दामी खान्छ चारो चाहिँ। लान्दा उठ्छ होला सबै सुँगुर उठ्छ जस्तो लाग्दैछ, किनभने मान्छेले आएको आएको सोध्नु हो, मान्छे सोध्नु आएको आएको छ। उप्रे नलगेकोहरू चाहिँ मै पालौँ भन्ने छ हो। जति पनि मेरो दाम भनेको छु त्यो दाम दियो भने दिन्छु, नभए दिँदिनँ म, किनभने यसरी दुःख गर्नुपर्छ है, दुःख मेहनत गर्नुपर्छ यसरी। अन्त कहाँ अन्त उनीहरूको भनेको दाममा दिनु त होइन गाइस भन्नु चाहिँ तपाईँहरू पनि। गइ यिनीहरूले यति नै खान्छ अब। 1 2 3 4 5वटा, पाँचवटा यहाँ छ। पाँचवटा चाहिँ कहाँ पुगेको नि रहेको, त्यसलाई सबैलाई दिनुपर्ने हुन्छ अब माउलाई। हात अब आधी सुँगुर चाहिँ पाँचवटा चाहिँ कहाँ गयो त्यो खोइ, यिनीहरूले जिउतिर लाउँछ साह्रो। यिनीहरू चाहिँ पर चरिरहेको छ कि, यो मैले खेताला लिँदैछु। खाने बेला चाहिँ कहाँ कहाँ जाँदै गर्ला। यो चाहिँ लोकल सुँगुर हो, प्योर लोकल सुँगुर हो। यो चाहिँ माउ पनि लोकल, बुच्चा पनि लोकल, सबै लोकलै लोकल। ल साह्रो खा। दामी दामी भइसकिसकेको छ, दामी दामी भइसकिसकेको छ। यो चाहिँ अब यिनीहरूको अन्तिम भिडियो हुनसक्छ है, किनभने अब यो 2 तारिकदेखि उता चाहिँ फटाफट फटाफट लान्छ है, मान्छे आएर लान्छ। त्यही हो, यिनीहरू लड्दै खान्छ नभनेको यिनीहरू 7-8 केजीको छ सुँगुर, 7-8 केजी बेसी पनि पो छ यो, झन्डै 10 केजीको छेउछाउमा छ, 10 केजीको हाराहारीमा छ सुँगुरहरू। त्यो चाहिँ अलिक सानो चाहिँ अलिक कम्ती नै छ त्यो चाहिँ। यसले चाहिँ खानु जान्दैन नि त, यसरी बसेर खानुपर्छ, यसरी बसेर। ल ल त्यहाँ पनि अट्नु पऱ्यो नि त, यसरी अट्नु पऱ्यो। यो त्यो यिनीहरू चाहिँ अलिक ठुल्ठुलो छ, तिनवटा चारवटा चाहिँ ठुल्ठुलो छ। त्यो माउले पनि त्यहाँ खाँदैछ। माउ पनि ठुलो हो नि त, माउ पनि हेर्नु नि, त्यो चाहिँ माउपट्टिकै खानु। यहाँ अलिकति जग्गा सानो भयो कि, त्यही भएर। यो साँचो खतरा छ नि यहाँ त अन्त। यहाँ माउ यो चाहिँ बुच्चा हो, यो पनि बुच्चा हो, यो लामो पनि बुच्चै हो, यो पनि बुच्चै हो, सबै बुच्चा हो, 6वटा बुच्चा छ। यिनीहरूको चारो खाएर खतरा हो नि फेरि। आमा हेर्नु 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 नि चारो खाइ। तर यो माउले चाहिँ है 13वटा यसको दुधको थुन थियो त्यो, तर यसले 13वटा नै बच्चा ब्याएको थियो र 3टा चाहिँ मैले बचाउनु सकिनँ। एउटा चाहिँ मरेको जन्मेको थियो र दुईवटा चाहिँ मैले बचाउनु सकिनँ। एउटा चेप्टाएर माऱ्यो, एउटा चाहिँ जन्मिँदा जन्मिँदै त्यत्तिकै जिउँदै थियो, त्यत्तिकै त्यत्तिकै के भएर मऱ्यो त्यो चाहिँ आफै। डरलाग्दो खाँदैछ चारो। यसको त बुढी पनि कत्रो, यसको त म बेसी खाएर हेर नि। आइज ल, यहाँ खाली भएको थियो नि त, कहाँ गयो त्यो? खाली भएको बेलामा आउँदैनस् खानु, यहीँ जान्छ नि त खानु त्यो। अहिले तिमीहरू बाँच्दै गर ल, यता आइज, यता यता हेर्नु त, एकछिन निक्ल्यो त, भयो त, एकछिन नखा, बेसी नखा, एकछिन नखा त, खा। यसले पनि यहाँ खाँदैछ, काम दाम गर्दैछ यसले पनि। यसले त माउसँग खान्छ होला, खाइज ल, यहाँ खा ल। खाँदैन छैन यो चाहिँ, खाँदैन यसलाई चारो कि म दिएको त छैन, कसरी खान्छ यसले? दामी छ है, दामी छ है। ल, को कोले लान्छ पाठा चाहिँ मजा मजाको छ है। आमामामा, लाइक लाइक है। यो केटा हो, यो बुच्चा हो, यो पनि बुच्चै हो। यहाँ खा, यहाँ खा, अलिक निक्ल्यो त। दामी दामी छ है। सानो भनेको यो हो, सेकेन्डमा यो आउँछ, त्यति हो, अरू सबै एकै दमालको छ। त्यो नडल्यो यतातिर, यसले सबै मेरो ब्रिफतिर डल्यो यसले। म पनि दामी छ नि त है। दुध हेरिहाल्नुहोस् कि, आम्मा, फस्टिन्छ है सुँगुर चाहिँ। मान्छेले भन्ने गरेको, मान्छेले भन्छ कि यस्तो सेतो खुट्टा सेतो पुच्छरहरू छ भने चाहिँ दामी फस्टिन्छ अरे सुँगुरहरू चाहिँ भन्छ, आमा पापाले पनि त्यसै भन्छ हो। तर यो सुँगुरको सबैको सेतो खुट्टा छ है, सेतो खुट्टा, पुच्छरको टुप्पी टुप्पीमा सेतो सबैको। यसको पनि सेतै छ, साह्रो सुबानी छ नि, लडिहाल्छ यो त। यत्तिको चाहिँ बनाउनु पऱ्यो नि त सुँगुर चाहिँ, होइन? यत्तिको चाहिँ हुनु पऱ्यो नि त, यो पनि लड्छ अब हेर्नु ल। त्यही माथि हो, लडे। यत्तिको चाहिँ हुनु पऱ्यो नि त सुँगुर भनेको चाहिँ। टन्न हगायो हो, सुते। यो चाहिँ अलिक सानो छ, यो चाहिँ 5 केजीहरू छ, 5-7 केजीहरू छ। यो 9, 6, 9 केजीको छेउछाउ छ, यो 7, 8, 9को छेउछाउमा छ यिनीहरू हाराहारीमै। सुतेका यिनीहरू खाएर है। मजा छ नि यिनीहरूको जिन्दगी, मजा छ, खायो, सुत्यो, हग्यो, घुम्नु गयो। यिनीहरूको अन्तिम दिन हो अब, अन्तिम दिन भोलि र पर्सिसम्म हो। त्यहाँदेखि तिनीहरूको पनि जाने दिन आउँछ। अन्त यदि है सुँगुरको जन्मिँदै पछि चाहिँ अब जन्मिने बित्तिकै 3 दिन बाद चाहिँ है, 3 दिन 4 दिन बाद चाहिँ दाँतहरू काटेन भने चाहिँ कस्तो इफेक्ट गर्छ भन्दाखेरि चाहिँ हेरिहाल्नु, माउको दुधहरू यसरी टोक्छ, यसरी टोक्छ हो यिनीहरूले, त्यो प्रब्लम हुन्छ यिनीहरूको। त्यही हो गाइस, अब त्यति छ। अन्तिम दिनहरू आइसकिसकेको छ यिनीहरूको पनि। अब भनेर चाहिँ यिनीहरूलाई पानी हालिदिनु पर्ने हुन्छ, तातो पानी र तातो पानी चिसो पानी फिटेर हल्का नुन हालेर चाहिँ यिनीहरूलाई म हालिदिने गरेको छु। त्यही भएर अन्त तर म चाहिँ खोर चाहिँ यस्तो सफा सफा सुग्घर राख्छु कि, हुन त सुँगुर बेसी छैन, तर पनि खोरहरू चाहिँ सफा राखिदिन्छु म। हिजो अस्ति भर्खर 3 दिन भएर यहाँ ब्लिचिङ पाउडर छरेको, खासमा गएको पनि छैन, छरिरहेको छु है। तपाईँहरूले मेरो भिडियोमा हेर्नु पनि भएको छ होला। र अब चाहिँ यसलाई पनि आज चाहिँ हल्का हल्का सफा गरिदिएको। र अब यसले चाहिँ अब एक दुई दिनमा चाहिँ भोलि या पर्सि चाहिँ यसलाई चाहिँ टोटल्ली साफ सुग्घर गरेर चाहिँ यसलाई नुहाइदिनु पर्ने छ सुँगुरलाई। नुहाएर त्यहाँदेखि चाहिँ ब्लिचिङ पाउडर, त्यहाँदेखि पहिला चाहिँ उयो हाल्छु, के अरे फिनेल हाल्छु पानीमा मजाले घोलेर, त्यहाँदेखि चाहिँ ब्लिचिङ पाउडर छरिराख्छु कि किटाणुहरू आउँदैन नि त, त्यस्तो पाराले नै। अन्त यहाँ साइडमा अहिले सेनिटाइजर पनि राखिरहेको छु। सुँगुर छुनुभन्दा अगाडि यो हाल्छ है, नयाँ मान्छेहरूलाई चाहिँ म हाल्नु दिन्छु हो। अन्त सुँगुर यदि छुएन भने त केही छैन, त्यही हो। र यस्तो हरियाली मजा मजाको कुहिरोहरू उडिरहेको छ है। यो अलिअलि देख्दै गर्नुभएको थियो त तपाईँको दार्जिलिङ साइड पर्छ यो साइड चाहिँ। कुहिरो हेर्नु यस्तो दामी दामीको छ है, बबाल छ बबाल, नजारै नजारै, खोरको नजारा पनि यस्तो छ है। ल यिनीहरूको अब खानपिनहरू पनि सबै भइसक्यो, सकिसक्यो। ल अब यिनीहरू अब जे गर्छस् जे गर्छस् तिमीहरूको खुसी गर्नु ल। ल त गाइस है, तपाईँहरूलाई के कस्तो लाग्छ, मैले सुँगुरको अपडेटहरू पनि दिइसकिसकेको छु र आज लास्ट भिडियो सुँगुरको चाहिँ अब आउँदैन होला सायद है। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरू आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्न सक्नुहुन्छ र आजको दिन इन्जोय गर्नु होला है। I hope तपाईँहरूलाई मनपर्छ होला यो भ्लगहरू होइन, केही छैन, मन परेन भने पनि केही छैन है, तर कतिवटा कुरा तपाईँले सिक्नु पनि सक्नुहुन्छ र म आजै सिक्दै पनि जाँदैछु सुँगुरतर्फ होइन। सुँगुर पाल्दाखेरि कस्तो के हुन्छ, के हुँदैन, कस्तो हुन्छ, केसँग जोगिनु पर्ने हुन्छ भनेर सिक्दैछु। तपाईँहरूकोमा यसो आइडिया छ भने आज दिनुहोस् होला तपाईँलाई। Thank you so much भन्न चाहन्छु है। यो भिडियोलाई यहीँनिर इन्ड गर्दैछु, तपाईँहरू हेर्दै गर्नु होला है त। ल हाँसेँ ल।